एकाएक सिंहदरबारबाट बाक्लो कालो धुवाको मुस्लो निस्कियो। हेर्दा हेर्दै भौतिक पूर्वाधार र खानेपानी मन्त्रालय रहेको भवनमा भागदौड मच्चियो। केही क्षणमै आगो फैलिएर कम्प्युटर, टेबल, कुर्सीदेखि कैयौँ सामानहरू जलेर खरानी भए। शनिबार बिहान करिब 7:45 बजे सिंहदरबारमा आगलागी हुँदाको दृश्य हो यो, जुन आगो झन्डै आधा घण्टापछि नियन्त्रणमा आएको थियो। खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षबाट सुरु भएको आगलागीले केही मिनेटमै कोठाभित्र रहेका सम्पूर्ण सामग्री खरानीमा परिणत गर्यो। आगो यति तीव्र गतिमा फैलियो कि केही मिनेटमै television, computer, desktop, table, sofa, कुर्सीहरू, कार्पेटदेखि सीसीटीभी क्यामेराको मोनिटरसम्म खरानीमा परिणत भए।
हामी 5 बजीसम्म मन्ज्यू हामीसँगै थियौँ, मन्ज्यू म अनि एकजना हाम्रो अर्को कार्यालय सहयोगी दाई हामीसँगै थियौँ। त्यहाँनिर हेर्दाखेरि अलिक गनायो, मन्ज्यूले यो के गनायो भन्नुभयो। अनि हामीले यो पहिला यो पानी तताउने यो डिस्पेन्सर हुनसक्छ भनेर त्यो र अरू एसी सेसी सबै हामीले अनप्लग गरिदियौँ। फेरि हामी 5 बजेर 8 मिनटमा मन्ज्यू र म यहाँबाट फ्राइडे निस्क्यौँ हजुर, हामी निस्क्यौँ। अनि शनिबार चाहिँ बिहान 8:40तिर कार्यालय सहयोगीले मलाई फोन गर्नुभयो, सर यहाँ त आगलागी भएछ भनेर भन्नुभयो। म लगभग 10 मिनटमा म पनि पुगेँ, म नजिकै बस्थेँ। अनि एकैछिनमा दमकल पनि आइहाल्यो। हामीले खबर गरेको 15 मिनटभित्र दमकल पनि आयो। दमकलले मुस्किलले त्यही 15-16 मिनट लगायो होला। अनि जलेको चाहिँ यहाँको यसमा के भएको थियो भने वालपेपर लगाएको थियो हजुर एउटा, यो वालपेपर डेन्जर हुँदो रहेछ। अनि भुइँमा लगाएको त्यो कार्पेट चाहिँ अलि बाक्लो खाले थियो, त्यो डेन्जर हुँदो रहेछ। अनि सोफा चाहिँ त्यो प्लास्टिक कोटेडवाला त्यो थियो, अलि बाक्लो प्लास्टिकवाला थियो हजुर। अनि यहाँको जलेर यहाँको सामान चाहिँ कस्तो भएको थियो भने सोफाहरूको चाहिँ स्प्रिङ मात्र देखिरहेको थियो, अरू केही पनि थिएन। अनि भित्रपट्टि मन्त्रीज्यूको त्यो पर्सनल रुममा त्यहाँ केही पनि थिएन। अनि यतातिर साइडमा यहाँनिर एउटा रेस्ट रुम थियो, रेस्ट रुमको अलिकति साइडमा अलिकति मात्र ह्याम्पर भएको थियो, भित्र केही पनि थिएन हजुर। तर यो भित्रको चाहिँ यो म्याटर चाहिँ यो केही पनि नचिनिने भइसकेको थियो। टी टेबलहरू, सोफाहरू, अरू मन्ज्यूको टेबलहरू यो सबै जलेर यो यसको मुस्लो बाहिर आएपछि मात्र हामीले थाहा पायौँ।
तीनवटा कोठामा फैलिएको आगलागीले कुनै मानवीय क्षति नपुर्याए पनि ठूलो भौतिक क्षति पुगेको छ। महत्त्वपूर्ण कागजपत्रहरू नै जलेको अनुमान गरिएको छ। अझै त्योभन्दा ठूलो कुरा चाहिँ देशकै मुख्य प्रशासनिक केन्द्रमा आगलागी हुँदा अन्तर्राष्ट्रिय स्तरमै सुरक्षा कमजोरीको डरलाग्दो सन्देश गएको छ। सिंहदरबारभित्र यति ठूलो आगलागी हुनु रहस्यमय मात्रै होइन, गम्भीर सुरक्षाको प्रश्न समेत बनेको छ। सिंहदरबारमा रहेको खानेपानी मन्त्रालयमा अकस्मात आगलागी भएपछि सुरक्षा संयन्त्रमा त खैला बैला मच्चिएको छ नै, यो विषयले संसदमा समेत हंगामा मच्चिएको छ। यो विषयमा प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक समयमा सांसदहरूले सिंहदरबारभित्रै रहेको खानेपानी मन्त्रालयमा कसरी आगो लाग्यो भन्दै सरकारको जवाफ मागेका छन्। सरकारको लापरवाहीले सिंहदरबार सहित देशभरका विभिन्न स्थानमा आगलागी भइरहेको भन्दै उनीहरूले सरकारको विरोध गरेका छन्।
सभामुख महोदय, हिजो बिहान सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आगलागी भयो। नेपालको सबभन्दा राज्य सञ्चालनको केन्द्र मन्त्रीज्यूको कार्यकक्षमा आगलागी भयो। यसले हामीलाई हाम्रो सुरक्षा, हाम्रो चाहिँ संवेदनशीलता र हाम्रो सचेतनताप्रति चाहिँ प्रश्न उठाएको छ। यो कसरी भयो, यो कसरी यस्तो घटना हुन पुग्यो भन्ने विषय मलाई लाग्छ यो संसदमा यसको बारेमा जानकारी भयो भने त्यसले एउटा राम्रो सन्देश जाला भनेर म ध्यानाकर्षण गर्न चाहन्छु।
हिजो मात्रै सिंहदरबारमा जहाँ चाहिँ खानेपानी मन्त्रालयमा आगलागी भयो भन्ने कुरो छ, त्यो आगलागी के कारणले भयो, कसरी भयो र त्यसको चाहिँ अब अरू असरहरू के के परेका छन् त्यस सम्बन्धमा यो सम्बन्धित मन्त्रालयबाट अथवा सरकारबाट चाहिँ यो सदनलाई जानकारी गराइयोस् भन्न चाहन्छु।
हिजो भएको खानेपानी मन्त्रालयमा भएको आगलाई के कसरी र कारणसहित संसदमा जानकारी गराउन सम्बन्धित निकायलाई सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, देशभरि आगलागीका घटनाहरू द्रुत गतिमा बढिरहेका छन्। समाचार हेरौँ, सामाजिक सञ्जाल हेरौँ, हर ठाउँमा आगलागीको विनाश देखिन्छ। सल्यानको महोत्सवमा लागेको आगो, खानेपानी मन्त्रालयको कक्षमै लागेको आगलागी जसले करिब 50 लाख बराबरको क्षति गर्यो। कमल पोखरीमा भएको ग्यास विस्फोट, यी घटनाहरू केवल संयोग र दुर्घटना मात्र होइन, सरकारको लापरवाहीको परिणाम पनि हो। हामीलाई थाहा छ आगो मानव सभ्यताको अपरिहार्य अंश हो, तर जब आगो नियन्त्रण गर्नुपर्ने निकायहरू नै लापरवाह बन्छन्, सुरक्षा उपायहरू अवलम्बन गर्दैनन्, तब त्यसलाई दुर्घटना मात्र होइन, गम्भीर अपराध भन्नुपर्छ। सम्माननीय सभामुख महोदय, केही गम्भीर प्रश्नहरू उठ्छन्। ग्यास सिलिन्डरको सुरक्षाको लागि नेपाल सरकारले के उपाय अवलम्बन गरेको छ? विद्युत प्राधिकरणले आगलागी न्यूनीकरणका लागि कस्तो सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ? यस जाडो मौसममा बढ्दो सुक्खाका कारण डढेलोको जोखिम उच्च छ, सरकारले के पूर्व तयारी गरिरहेको छ? यी प्रश्नहरू अहिलेसम्म अनुत्तरीय छ। सरकार कहिलेसम्म यस्तो गम्भीर विषयमा मौन बस्ने? सभामुखज्यू।
सांसदहरूले सिंहदरबारमा भएको आगलागीको जवाफ माग्दै गर्दा प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार तथा विकास समितिले आइतबार नै खानेपानी मन्त्रालयमा भएको आगलागीको निरीक्षण गरेको छ। समितिका सभापति दीपक बहादुर सिंह नेतृत्वको समितिको टोलीले खानेपानी मन्त्रालयमा भएको आगलागीको स्थलगत निरीक्षण गर्दै के कति कारणले आगो लागेको हो भन्दै मन्त्रीको जवाफ मागेको छ।
अनि भोलि बिहान अब आएपछि अनि प्राविधिकसित देखाउँथेँ, बेलुकी भइसकेको थियो। अनि गएँ, अनि बिहान 8:40मा त खबर आउँछ कि आयो भने।
होइन, यो घटनाले सम्पूर्ण मन्त्रालयले वायरिङदेखि लिएर सबै चिजलाई चाहिँ जिम्मेवारीपूर्वक उ गर्नुपर्ने देखियो।
मेन त वायरिङ धेरै पुरानो भयो, वायरिङ होइन, सबै वायरिङ पुरानो भयो, सबै फेरि मुसो चाहिँ एकदमै कुद्ने क्या, माथि फल सिलिङमा कुदिराख्ने मुसोहरू, मुसो जहिले पनि कुदिराख्ने, हामी बस्दाखेरि ड्याङ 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 मुसोहरू गर्ने।
बिल्डिङहरू नै धेरै पुरानो होइन बिल्डिङ पुरानो होइन, वायरिङहरूको सिस्टमेटिक भएन।
अनि मलाई लाग्छ कि मुसोको तार काटेर कहीँ एक्सपायर गर्यो कि के गर्यो कि विभिन्न
त्यही हो, हो। यो मुसोलाई तार काट्दा धेरै कुरो हुने रहेछ कि होइन?
होइन, त्यो अलग कुरा हो।
हस् त मन्त्रीज्यू,
तर यसमा सबभन्दा महत्त्वपूर्ण कुरा कि डकुमेन्ट कुनै जलेन, यो बहुत धेरै महत्त्वपूर्ण कुरा हो। एक पना पनि डकुमेन्ट कुनै गएको छैन।
ल, त्यो राम्रो कुरा भयो।
ल, त्यो सुन्दर पक्ष।
यो सुन्दर पक्ष हो।
पूर्वाधार मन्त्रीज्यू माथि छ।
अनुमानित अब मैले भन्न सक्दिनँ यसमा, अनुमानित त अब यो
उहाँ तल जानुभयो।
मिडियामा 50 लाख आयो।
मिडियामा आयो होला, तर अनुमानित मैले उसको प्राविधिक मान्छे होइन म, कसरी भन्थ्यो टेबल कति पर्छ, पर्दा कति पर्छ, कार्पेट कति पर्छ, त्यो त हस्।
हस् त, अहिले हामी बिदा भयो।
तर त्यही।
हस्, thank you.
समितिलाई खानेपानी मन्त्री प्रदीप यादवले आगलागीको घटना र क्षतिका बारेमा जानकारी गराएका थिए। समितिका सभापति दीपक बहादुर सिंहले यस घटनाले पाठ सिकाएको बताउँदै अब यस्ता घटना दोहोरिन नदिन सबै सचेत हुनुपर्नेमा जोड दिँदै बाहिरिए।
माथि आगो लागेको निरीक्षण गर्न आएका थियौँ हामीहरू। पूर्वाधार विकास समितिका सम्पूर्ण मान्यज्यूहरू टिमै आइकन यहाँ निरीक्षण गर्यो। यो घटनाले जनधनको चाहिँ जनको चाहिँ क्षति भएन, केही धनको क्षति भयो, डकुमेन्टहरू केही पनि आगो लागेको छैन भनिकन मन्त्रीज्यू स्वयंले भनिसक्यो। अब यो घटनाले सिंहदरबारभित्रका सम्पूर्ण कार्यालयहरूको वायरिङदेखि लिएर पहिलादेखि नै हाई एलर्टमा बस्नुपर्छ भन्ने कुरो महसुस समितिले गरेको छ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण मन्त्रालय पुरानो सिंहदरबारको हलदेखि लिएर सम्पूर्णमा पनि अब सिरियसली चाहिँ वायरिङदेखि लिएर सम्पूर्ण र तत्कालीन आगो निभाउनु परेकोमा चाहिँ यहीँ व्यवस्था ती कोठाहरू ती हलहरूमा गर्नुपर्ने आवश्यक महसुस समितिले गरेको छ।
प्रहरीको प्रारम्भिक अनुसन्धानले बिजुली सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरेको छ, तर सिंहदरबारभित्रको कुनै पनि घटनालाई सामान्य रूपमा लिन नसकिने भन्दै टिप्पणी हुन थालेको छ। एकातर्फ शुक्रबार नै तार जलेको गन्ध आएको थियो भने तत्काल मर्मत किन गरिएन भन्ने प्रश्न उठिरहेको छ भने अर्कोतर्फ किन सीसीटीभी फुटेजहरू समेत जलेर नष्ट भए? के यो संयोग मात्रै हो वा कुनै योजनाबद्ध षड्यन्त्र? यी सबै प्रश्नहरूले अहिले सरकारका माथिल्ला तहसम्म हलचल मच्चाइरहेका छन्। सरकारले नै चरम लापरवाही गरेको भन्दै विरोध सुरु भएको छ। यसअघि सिंहदरबारमा 51 वर्ष अगाडि अर्थात् 2030 साल असार 25 गते सिंहदरबारमा आगो लागेको थियो। सार्वजनिक भएका विवरणहरूका आधारमा राति विद्युत सर्ट भएर आगलागी भएको भनिएको छ। सिंहदरबारमा आगो लागेपछि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले नैतिकताका आधारमा राजीनामा दिएका थिए।